मकालु गाउँपालिका वडा नम्बर 3 को हेङखुवामा हेदाङना डिल्ली प्रसाद रंगशाला आर्थिक अभावका कारण थलिएको छ। विगत 5-6 वर्ष अघिदेखि निर्माण सुरु गरिएको उक्त रंगशाला निर्माण चरणमा भए पनि आर्थिक स्रोतको अनिश्चितताका कारण रोकिएको छ। रंगशाला निर्माणका लागि स्थानीय डिल्ली प्रसाद राईको नाममा करिब 15 रोपनी जग्गा न्यूनतम मूल्यमा उपलब्ध गराएका छन्। तर उपलब्ध गराइएका जग्गालाई सम्याउन र वाल निर्माण गर्न बजेट अभाव भएको छ। विगतमा उक्त रंगशाला निर्माणका लागि प्रदेश सरकार मार्फत 20 लाख रुपैयाँ, मकालु गाउँपालिका मार्फत 5 लाख रुपैयाँ र चालु आर्थिक वर्षमा पनि 21 लाख रुपैयाँ उपलब्ध भएको छ। प्राप्त बजेटहरूबाट संरचना निर्माणका कार्यहरू भइरहेको वडा अध्यक्ष बद्रीबहादुर राईले बताउनुभयो।
अहिले मकालु गाउँपालिका वार्ड नम्बर 3 स्थित हेदाङना डिल्ली रंगशाला, हेदाङना डिल्ली प्रसाद रंगशाला निर्माणाधीन अवस्थामा छ। यो 5-6 वर्ष अगाडिदेखि सुरु भएको हो, तर बजेटको पर्याप्तताको अभावको कारणले गर्दा यो निर्माण यसले पूर्णता पाएको छैन। त्यसैले हामीले अस्ति भर्खर यो सामाजिक सञ्जालमा पनि सम्पूर्ण व्यक्तित्वहरूसँग, समाजसेवीहरू अथवा जो कोहीसँग यसलाई पूर्णता दिनका निम्ति एक प्रकारको हामीले आह्वान गरेका छौँ सहयोगको निम्ति। त्यसैले यो वास्तवमै भन्नुपर्दाखेरि मकालु गाउँपालिकाकै मात्र नभएर, 3 नम्बरकै मात्रै नभएर यो उत्तरी क्षेत्रकै एउटा गहना हो। मलाई लाग्छ, म दावाको साथ भन्छु, उत्तरी क्षेत्रमा यतिको रङ्गशाला बन्ने परिस्थिति छैन। त्यसैले गर्दाखेरि यो यदि रङ्गशाला निर्माण भएमा उत्तरी क्षेत्रको एउटा खेल विकासमा यसले महत्त्वपूर्ण योगदान दिने भएको कारणले गर्दा र उत्तरी क्षेत्रको एउटा सिङ्गो उत्तरी क्षेत्रको एउटा राम्रो गहना हुने भएकोले हामी सबैजना मिलेर यसलाई पूर्णता दिन हाम्रो एउटा जिम्मेवारी हो भन्ने जस्तो मलाई लाग्छ। त्यसैले गर्दा हामी मकालु गाउँपालिका वार्ड नम्बर 3 ले एक प्रकारको तपाईँहरूमाझ आह्वान गरेको छ, अनुरोध गरेको छ, निवेदन गरेको छ। त्यसैले गर्दाखेरि तपाईँको अहिलेको अवस्था हेर्दाखेरि वास्तवमा एउटा यो थलिएर बसेको अवस्था छ। त्यसैले तपाईँको साथ खोजिरहेको छ। यदि तपाईँले सहयोग गर्नुभयो भने यो रङ्गशाला पूर्णता पाउँछ। तपाईँको सहयोग बिना यो बन्न नसक्ने भएको कारणले गर्दाखेरि म अहिले पनि तपाईँहरूलाई यो रङ्गशाला निर्माणको निम्ति अथवा यसलाई पूर्णता दिनको निम्ति तपाईँहरूको साथ सहयोग आवश्यक भएको कारणले गर्दा तपाईँहरूसँग सम्पूर्णसँग म हार्दिक अनुरोध गर्दछु।
आर्थिक सहयोग जुटाउन वडावासीहरूको आम भेला बसी रकम संकलन गरी समस्याको समाधान गर्ने निर्णय पारित गरिएको छ, जसका कारण सम्पूर्ण वडावासी, गाउँपालिकावासी तथा देश विदेशमा रहनुहुने सम्पूर्ण महानुभावहरूमा सहयोग गर्न अपील गरिएको छ। तत्काल करिब 20 लाख रुपैयाँ रकम अभाव भएको वडाध्यक्ष राईले बताउनुभयो। रंगशाला निर्माण अभियानमा सहयोग गर्ने दाताहरूलाई विभिन्न 10 शीर्षकमा सम्मान गरिने जनाइएको छ। 2000सम्म सहयोग गर्ने व्यक्तिको नाम ब्यानरमा उल्लेख गरिनेछ। यस्तै 2 देखि 4000सम्म सहयोग गर्ने व्यक्तिको नाम होर्डिङ बोर्डमा उल्लेख गरिनेछ। 4 देखि 10,000सम्म सहयोग गर्ने एकजनाको शिलालेखमा नाम उल्लेख गरिनेछ। यसैगरी 10 देखि 15,000 सहयोग गर्ने एकजनाको नाम शिलालेखमा उल्लेख गरी प्रमाणपत्र प्रदान गरिनेछ। 15 देखि 20,000सम्म सहयोग गर्ने एकजनाको नाम शिलालेखमा उल्लेख गरी सम्मानपत्र प्रदान गरिनेछ। यस्तै 20 देखि 25,000सम्म सहयोग गर्ने दुई पुस्ताको नाम शिलालेखमा उल्लेख गरी सम्मानपत्र प्रदान गरिनेछ। यसैगरी 25 देखि 30,000सम्म सहयोग गर्ने तीन पुस्ताको नाम शिलालेखमा उल्लेख गरी सम्मानपत्र प्रदान गरिनेछ। 30 देखि 50,000 रुपैयाँ सहयोग गर्ने श्रीमान श्रीमतीको नाम सहित तीन पुस्ताको नाम शिलालेखमा उल्लेख गरी सुनौलो फ्रेम सहितको सम्मान पत्र प्रदान गरिनेछ। यस्तै 50 देखि 1 लाखसम्म सहयोग गर्ने तीन पुस्ताको नाम शिलालेखमा उल्लेख गरी सुनौलो फ्रेम सहितको सम्मान पत्र साथै दुईजनालाई दोसल्ला ओढाई सम्मान गरिनेछ। 1 लाखदेखि माथि सहयोग गर्नेको सपरिवारको नाम शिलालेखमा उल्लेख गरी सुनौलो फ्रेम सहितको सम्मान पत्र साथै श्रीमान श्रीमतीलाई दोसल्ला ओढाई सम्मान गरिने जनाइएको छ।